नारायण गैरी गुरुदेव कता हुनुहुन्छ? नारायण गैरी गुरु, नारायण गैरी गुरुदेव, नारायण गैरी गुरुदेव कता हुनुहुन्छ? कृपया मञ्चमा।
केशव गुरु, निशान गुरु र पुरुषोत्तम गुरुले सम्पूर्ण गुरु एउटा अध्यात्मको लागि, एउटा हाम्रो परम्परा र संस्कृति बचाउनको लागि आज हाम्रा यहाँ उपस्थित गुरुवर्गज्यूहरूले जुन त्याग, जुन समर्पण, जुन योगदान देखाउनुभयो, अब अध्यात्मको क्रान्ति, अब धर्मको क्रान्ति साँच्चीकै नारायणी किनारबाट, चितवनबाट सुरु भयो कि जस्तो मलाई अनुभूत भएको छ, महसुस भएको छ। अहिले यो समयमा एउटा कुनै न कुनै बखेडा निकालेर हुन्छ, एउटा बहाना निकालेर हुन्छ, अर यो र त्यो नाममा हुन्छ, अथवा कुन किसिमबाट हुन्छ, यो यज्ञलाई, एउटा धर्मको शङ्खघोषलाई, एउटा अध्यात्मको शङ्खघोषलाई कतै कमजोर बनाउन सकिन्छ कि, कतै यसलाई च्युत गर्न सकिन्छ कि, अथवा एक आपसमा फुटाएर, एक आपसमा भड्काएर, एक आपसमा अनेक कुराहरू सुनाइदिएर, एक आपसमा घुसपेट गरेर कतैबाट चाहिँ यसलाई चुहाउन सकिन्छ कि भन्ने एउटा असफल प्रयास, एउटा दुष्प्रयास जुन यहाँ गर्ने एउटा जमर्को गरियो, तर त्यो विफल भइसक्यो, त्यो असफल भइसक्यो। उहाँहरूको प्रयास त्यो प्रयासमा मात्रै सीमित भइसकेको छ। यहाँका स्थानीय भक्तहरूको हिजोको उपस्थिति, आज यहाँहरूको यो गरिमामय उपस्थिति, गुरुवर्गहरूको एकजुटता, आयोजक समितिको अडिगपना र पूज्य महाराजजी र यहाँका सन्तहरूको आशीर्वादले हामी आज दोस्रो दिवसको यो दिवा सत्रमा छौँ। आज यतिखेर मान्छे अचम्म परिरहेका छन्। हामीले कार्यक्रमलाई स्थगित गराउने प्रयास गर्दा गर्दै, हामीले त्यो यज्ञलाई पर सार्ने प्रयास गर्दा गर्दै पनि कसरी त्यति विशाल कलश यात्रा सम्पन्न भयो, कसरी हिजोको यज्ञ समुद्घाटन भयो, कसरी आजको कथाका कार्यक्रमहरू अगाडि चलेका छन्, आज मान्छे चकित बनेको छ। आज विश्वले हामीलाई न्युज 24 टेलिभिजन मार्फत, अन्य सञ्चार माध्यमहरू मार्फत विश्वभरि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ। आदरणीय श्रद्धेय मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनी एवं श्रद्धालु सज्जन वृन्दज्यूहरू, यो कोटी होम महायज्ञको आज दोस्रो दिवसको पावन अवसरमा यस क्षेत्रका चर्चित युवा नेता, राजनेता, हामी सबैका प्रिय व्यक्तित्व आदरणीय मेरो प्यारो दाई, कसैले साथ नदेला तर हामी साथ दिन्छौँ, मर्न पर्छ कि अगाडि बढ्न पर्छ कि कुन किसिमको शक्ति प्रयोग गर्नुपर्छ, हामी साथ दिन्छौँ गुरुदेव, चिन्ता नगर्नुहोस् भन्नुभएको छ। नेपाली कङ्ग्रेसका चितवन जस्तो जिल्ला, जुन जिल्लाको सचिवको नेतृत्व गर्नुहुन्छ, उमङ्ग, एउटा ऊर्जा, एउटा प्रेरणा मिलेको छ। उहाँहरूको शक्ति, उहाँहरूको उपस्थिति, उहाँहरूले समाजमा गरेको कर्म यहाँहरू सबैलाई थाहा छ। आज साँच्चीकै मैले गौरव महसुस गर्छु।